मधेस प्रदेशमा 500 डिप बोरिङ जडान गरिने। देउवाको निर्देशन नमान्दाको परिणाम आफ्नै सांसदहरूबाट अविश्वास प्रस्ताव। वर्तमान व्यवस्थापनलाई थप बलियो बनाउने गरी संविधान सम्बोधन आवश्यक रहेको सिटौलाको भनाई। प्रधानमन्त्री आज मधेस गए। प्रथम राष्ट्रपतिले 14 वर्षअघि चेतावनी दिएका थिए। आवश्यकता अनुसार संविधान सम्बोधन हुन्छ देउवाको भनाई। कुनै पनि महिना लक्ष्य अनुसार उठ्ने राजस्व। दर्शकबिन भन्सार राजस्व। हत्याराले संरक्षण पाएको बताउने गृहमन्त्री लेखकले प्रश्न खै अभियुक्त भन्दै यस्तो बताए। बागमतीमा काङ्ग्रेसको संसदीय दलको नेता परिवर्तन गर्ने तयारी। एनआरएन इजरायल अध्यक्षमा अली महत मियाको उम्मेदवारी घोषणा। रवि लक्षित काङ्ग्रेसको टिप्पणी भिजिट भिसामा विदेशी र उत्तिकै नागरिकता लिनेलाई पनि फाइदा। इरानको जेलमा रहेका 5 नेपाली स्वदेश फर्के। तिनकुने घटनाबारे धवल शमशेर भन्छन् न्याय पाउने विश्वास रहेको छ भन्दै यस्तो बताए। सल्लाहीबाट भन्सार छलीका 1 करोड 58 लाखको सामान बर्बाद। बारा पर्सा रौतहट आसपास गत वर्षको तुलनामा 20% मात्रै वर्षा। काङ्ग्रेसको छवि सुधार्न दलको नेता परिवर्तन। अविश्वास प्रस्तावको पूर्वपाठसहित यस्तो। विद्याको प्रेस मिटपछि एमाले भन्यो शालीन र भद्र प्रस्तुति जिम्मेवारी बिर्सनुभयो भन्दै विद्या भण्डारीको यस्तो भनाई। मदनको तस्बिर र एमालेको चुनाव चिन्ह राखेर विद्याको पत्रकार सम्मेलन। नापाउको केन्द्रीय समिति बोलाउन रञ्जितालाई 24 घन्टे अल्टिमेटम। काठमाडौँभित्र सार्वजनिक स्थलमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिवाना तिर्नुपर्ने। पार्टी विभेदमा चल्नुपर्छ भन्ने उहाँ एक कदम पनि कडा हुनुहुन्थ्यो भन्दै यस्तो बताए। बागमतीका 4 मन्त्रीले मुख्यमन्त्रीलाई पठाएको राजीनामा पत्र के रहेको छ त यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीद्वारा परवानीपुर गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन। रमेशले भेटे परराष्ट्र मन्त्री आर्जु राणालाई। दर्शकबिन थापाको आह्वान भ्रष्ट शासकबाट मुक्तिका लागि हामीलाई साथ दिनुहोस् राप्राको घोषणा। संवैधानिक परिषद विवेक सिंह दरबार र शीतल निवासबीच द्वन्द्व। गृहमन्त्री लेखक र सांस्कृतिक पर्यटन पाण्डेबीच मजगाउँ विमानस्थलबारे छलफल। दर्शकबिन सञ्चार मन्त्री गुरुङ चीन भ्रमणमा निस्किएपछि सञ्चार मन्त्रालयको कार्यभार अर्थतन्त्रमा यस्तो। रूपन्देवी 3बाट चुनाव लड्ने किरण विकको घोषणा। 7 महिनापछि किन सार्वजनिक भएन माओवादी पदाधिकारीको सम्पत्ति विवरण? यसमा सम्पूर्ण जानकारी। यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ दर्शकबिन पहिलो र विशेष खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त मधेसी प्रदेशमा तत्कालीन समस्या समाधानका लागि 500 डिप बोरिङ जडान गर्ने घोषणा गरेका छन्। शुक्रबार मोहतरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एउटा डिप बोरिङबाट 60 विद्या क्षेत्रफल सिँचाइ गर्न सकिने बताएका छन्। उनले पानीको अभावका कारण मधेस सुक्खाग्रस्त भएको बताउँदै सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा समेत गरिसकेको उल्लेख गरेका छन्। सरकार सङ्कटग्रस्त क्षेत्र घोषणा मात्रै गरेर नबस्ने भन्दै दीर्घकालीन र तत्कालीन उपायहरू सुरु गरिसकेको दर्शकबिन स्पष्ट पारेका छन्। सूर्यमा पानीका ताल तलैया बनाउने पानी जम्मा गर्ने कार्यमा सरकार लागेको बताएका छन्। सरकारको तर्फबाट मधेसमा पानीको समस्या समाधान गर्न सबै सरकारी निकाय गैर सरकारी निकायहरूलाई आग्रह गरेको छ। मधेस सुक्खाग्रस्त छ, पानीको अभावको कारणले सुक्खाग्रस्त भएकाले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने मात्रै होइन, यस क्षेत्रमा दीर्घकालीन र तत्कालीन दुई उपायहरूबाट काम गर्नेछौँ। चुरेमा पानीका ताल तलैया बनाउने पानी जम्मा गर्ने, जसबाट जमिनको सतहको पानी तल जान नदिने गरी अनुकूल वातावरणतर्फ फर्काउने काम गर्दछौँ, प्रधानमन्त्री ओलीले भनेका छन्। हामी अहिले तत्काल केही डिप बोरिङहरू जडान गर्नेछौँ। एउटाले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले 8वटै जिल्लालाई ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता जानकारी समेत दिँदै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्ध शुक्रबार काङ्ग्रेसकै सांसदहरूले अविश्वास प्रस्ताव दर्ता गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पद छोड्न दिइएको निर्देशन नमानेपछि लामिछाने विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनु परेको काङ्ग्रेस सांसदहरूले बताएका छन्। बागमती प्रदेशका काङ्ग्रेस सभापति इन्द्र बानियाको नेतृत्वमा लामालाई संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट पदमुक्त गराउन लागि बताएका छन्। 13 पुस 2079मा बानियालाई पराजित गरी लामा संसदीय दलको नेता बनेका थिए। त्यसबेला लामाको पक्षमा 21 मत खस्दा बानियाले 16 मत ल्याएका थिए। तत्कालीन समयमा निर्वाचित लामा र पराजित बानिया दुवै संस्थापन पक्षका हुन्। शुक्रबार संसदीय दलका नेता लामिछाने विरुद्ध दर्शकबिन नेता लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्दा 21 जना सांसदले हस्ताक्षर गरेका छन्। संसदीय दलको नेता परिवर्तनको लागि हस्ताक्षर गर्नेहरूमा अघिल्लो पटक लामालाई मत दिने समेत बताइएको छ। काङ्ग्रेसको प्रदेशसभा संसदीय दलको विद्वान अनुसार 25%ले लिखित प्रस्ताव दर्ता गरे पनि संसदीय दलको चुनाव गर्नुपर्ने व्यवस्था रहेको छ। अविश्वास प्रस्तावका लागि अगुवाई गरेका बानियाका अनुसार पद छोड्न तयार नभएपछि लामाका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। बानियाले भने हिजो पद छोड्ने कुरा गर्नुभएको थियो, आज नछोड्ने जस्तो गर्नुभयो। उहाँले संसदीय दलको नेताबाट राजीनामा नदिने भएपछि हामी प्रक्रियामा गयौँ। लामा मुख्यमन्त्री भएको ठिक एक वर्ष पुगेको छ। लामा विरुद्ध पेश गरिएको अविश्वास प्रस्तावमा पार्टीको छवि दिन प्रतिदिन कमजोर बनाउन मुख्यमन्त्रीको भूमिकाले काम गरेको आरोप लगाएको छ। सरकारको काम कारबाहीका कारण प्रदेशप्रति नै जनआक्रोश बढ्दो गतिमा रहेको अविश्वास प्रस्तावमा लेखिएको छ। काङ्ग्रेसको छवि सुधार्नका लागि संसदीय दलका नेता लामा रहेर सम्भावना नहुने हुँदा अविश्वासको प्रस्ताव दर्ता गरिएको सांसदले उल्लेख गरेका छन्। लामाले उनी संसदीय दलको बैठक यस अवधिमा 3 पटक मात्रै आह्वान गरेको अविश्वास प्रस्ताव लेखिएको छ। सरकारले प्रदेश सभामा नयाँ विधेयकहरू प्रस्तुत गर्न नसकेका कारणले सदनले बिजनेस नपाएको उल्लेख समेत गर्दै आइरहेका छन्। काङ्ग्रेसको मुख्यमन्त्री र अर्थमन्त्री हुँदा समेत यस आर्थिक वर्षको बजेट विवादमुक्त नभएको अविश्वास प्रस्तावमा लेखिएको छ। सबै घटनाक्रमले माननीय मुख्यमन्त्रीको जिम्मेवारी, प्राथमिकता र जवाबदेहितामा समेत प्रश्न उठ्न पुगेको छ। अविश्वास प्रस्ताव भनिएको छ। आर्थिक मामिला मन्त्री कुन्दन राज काफले बताएका छन्, उनले ल्याएको बजेटप्रति काङ्ग्रेसका सांसदहरू नै रुष्ट बनेका थिए। काङ्ग्रेसका एक बागमती सांसदको दावी अनुसार वैशाख अघि नै लामाले मुख्यमन्त्री पद छोड्ने भद्र सहमति बानियासँग गरेका थिए। उनी भन्छन्, वैशाखमा पद छोड्ने भन्नुभयो, एउटा बजेट ल्याएर हट्छु भन्नुभयो। उनी भन्छन्, अहिले आएर विदेश गएर पदमा बस्दिन भन्नुभएको छ। विदेश गएर आएपछि पदमा बस्ने अडान लिनुभयो। त्यसपछि हामी अविश्वासको प्रस्ताव दर्ता गरायौँ। दुई पटक प्रदेश सभापति रहेका बानिया मुख्यमन्त्री हुने कसरतमा रहेका छन्। 2079 अघि राजेन्द्र पाण्डेसँग आलो पालोको मुख्यमन्त्रीको सहमति भए पनि उनी पदमा पुग्न पाएका थिएनन्। यसपटक बानियाले पार्टी सभापति शेरबहादुर देउवाको समेत ग्रिन सिग्नल पाएर लामालाई पदमुक्त गर्न लागि विश्लेषण काङ्ग्रेस प्रदेश सांसदले गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधान कार्यान्वयन अवस्थाको समीक्षा गर्दै वर्तमान व्यवस्थापनलाई अझै बलियो बनाउने गरी संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा ढुण्डीराज शास्त्रीको 45 दिनको स्मृतिमा आयोजित कार्यक्रममा सिटौलाले लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक प्रतिनिधित्व लगायतको विषयलाई थप बलियो बनाउने गरेर संविधान संशोधन गरिनुपर्ने बताएका छन्। संविधान कार्यान्वयनको समीक्षा गर्न ढिलाइ भइसकेको छ। अब संविधान कार्यान्वयनको अहिलेसम्मको अवस्थाको समीक्षा गर्दै वर्तमान व्यवस्थापनलाई थप बलियो बनाउने गरी संविधान संशोधन हुनुपर्दछ। संविधान संशोधन गर्दा जनताको हितमा हुने गरी गर्नुपर्दछ, सिटौलाले बताएका छन्। दर्शकबिन यस्तो बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आवश्यकता अनुसार संविधान संशोधन गरिने बताएका छन्। शुक्रबार सहित स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष स्वर्गीय ढुण्डीराज शास्त्रीको स्वर्गको 45औं दिनको स्मृति आयोजित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान विषयको विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले संविधान बहुदलीयवादमा आधारित रहेकाले बदलिँदो समयको माग अनुसार सम्बोधन गर्न सकिने धारणा व्यक्त गरेका छन्। उनले भने, नेपालको संविधान बहुदलीय आधारित रहेको छ। संविधान सम्बोधनका विषयमा अहिले सबै क्षेत्रबाट आवाज उठिरहेका छन्। राष्ट्रिय सभाको सभापति र उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा रहेको छ। त्यसैले आवश्यकता अनुसार संविधान सम्बोधन हुन्छ। सभापति देउवाले देशमा चुनावका बेला नेपाल कम्युनिस्ट पार्टी जस्ता दलहरू फरक देखिए पनि व्यवहार र तहमा सबै प्रजातान्त्रिक शक्तिहरूले सहकार्य गर्दै आएको जानकारी गराएका छन्। शहीद स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष स्वर्गीय शास्त्रीको काङ्ग्रेस पार्टी देश र नागरिकको लागि निकै उल्लेखनीय योगदान भएको भन्दै सभापति देउवाले प्रशंसा गरेका छन्। त्यसैगरी कार्यक्रममा राष्ट्रिय सभा संसदीय दलका नेता तथा पूर्व उप प्रधानमन्त्री कृष्णप्रसाद सिटौला, पूर्व उपसभापति विमलेन्द्र निधि तथा काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले अध्यक्ष स्वर्गीय शास्त्रीले गरेका योगदानको स्मरण गराउँदै उनले खुलेरै प्रशंसा गरेका छन्। शास्त्रीले जीवनभर काङ्ग्रेसको शुद्धिकरण, लोकतान्त्रिक आन्दोलन तथा सामाजिक रूपान्तरण पुर्याएको योगदान उल्लेखनीय रहेको उनीहरूको भनाइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, गैर आवासीय नेपाली सङ्घ एनआरएन राष्ट्रिय समन्वय परिषद इजरायलको अध्यक्षका लागि अली महत मियाले उम्मेदवारी घोषणा गरेका छन्। सन् 2025-2027 कार्यकालको निर्वाचनका लागि वर्तमान महासचिव समेत रहेका मियाले अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। उनले इजरायलमा रहेका नेपाली समुदायको हकहितमा काम गर्ने प्रतिबद्धतासहित उम्मेदवारी प्रस्तुत गरेका छन्। उम्मेदवारी घोषणा गर्दै मियाले आफू पदका लागि मात्र नभई इजरायलमा रहेका नेपालीको सुख दुःख पीडा र समस्या समन्वय गरी समाधान गर्न प्रतिबद्धता रहेको बताएका छन्। संस्थाको विद्वान एवं लक्ष्य अनुसार इमान्दारिता, नैतिकता, ऐक्यता, पारदर्शिता, रूपान्तरण, सक्षम र सबल नेतृत्वको पहिचानमा म योग्य छु, उनले भने आफ्नो घोषणापत्रमा उल्लेख गरेका छन्। विगतमा सङ्घको सचिव र महासचिवको भूमिका निर्वाह गरिसकेका मियाले आफ्नो अनुभवलाई संस्था सुधारमा लगाउने बाचा गरेका छन्। मेरो कार्य अवधिमा संस्थाभित्र रहेका हरेक किसिमका विकृति, विसङ्गति र अनियमितता विरुद्ध अबको दिनमा नेतृत्वमा आएर सुधार्ने बाचा र कसम खाएको छु भन्दै उनले बताएका छन्। मियाले नेपाली दूतावास इजरायलमा रहेका सम्पूर्ण सङ्घ संस्था एवं नेपाली समुदायसँग सहकार्य र सम्मानपूर्ण व्यवहारलाई आफ्नो दायित्व सम्झाउने बताएका छन्। साथै युरोप क्षेत्र वा अन्तर्राष्ट्रिय समितिसँग सकारात्मक सम्बन्ध स्थापित गर्दै अवलोकन, भ्रमण तथा नेपालीको हितमा रचनात्मक अनलाइन कार्यक्रमहरू सञ्चालन गर्ने योजना अगाडि सारेका छन्। उनले G2G कृषि र होम केयर गिभर लगायत सबै नेपाली कामदारको पेसागत तथा कानुनी समस्या समाधानका लागि समन्वय गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसका साथै समय समयमा अवलोकन, भ्रमण, खेलकुद, कला तथा सांस्कृतिक कार्यक्रम र चाडपर्व विशेष कार्यक्रम आयोजना गर्ने बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको माग राखेर संसदको गतिरोध बहिष्कार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको शैलीमाथि प्रश्न उठाएको छ। शुक्रबार प्रतिनिधि सभा आकस्मिक समयमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले रासपामाथि प्रश्न उठाएका छन्। भिजिट भिसा प्रकरणलाई लिएर रासपाले झन्डै 2 महिनादेखि सङ्घीय संसदमा चिन्ता व्यक्त गरिरहेको भन्दै उनले यसमा चिन्ता नलिन आग्रह गरेको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन उनले बताएका छन्। बरु रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले भिजिट भिसाको सन्दर्भमा एउटा अभ्यास गरिसकेको बताएका छन्। भिजिट भिसामा यहाँबाट बाहिर जाने, त्यहीको नागरिकता लिने, त्यही घर जग्गा घर जम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास हामीले गरिसकेका छौँ, घिमिरेले बताएका छन्। किन चिन्ता गर्नुहुन्छ, फेरि यस्तो अभ्यास दोहोरिन सक्ने भन्दै उनले व्यङ्ग्य गरेका छन्। भोलि भिजिट भिसामा जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउलान् नि भन्दै बताएका छन्। धेरै चिन्ता त्यसमा किन हुनुहुन्छ उनले भने, भिजिट भिसाको नाममा संसदीय गतिविधि बहिष्कार गर्ने व्यवहार देखाएर आफूलाई आश्चर्य लागेको घिमिरेले बताएका छन्।
मलाई त यसबाट पनि आश्चर्य लाग्छ, जुन पार्टीको धेरै सांसदहरू, धेरै नेताहरू यही भिजिट भिसाबाट आज यो ठाउँसम्म आइपुगेको छ र यो सफलताको सिँढीमा उक्लिनु भएको छ, त्यही साथीहरूको भिजिट भिसाको विषयमा सबभन्दा बढ्दा चिन्तित भएको पाइएको घिमिरेले बताएका छन्। पटक पटक राजसभा सभापति लामिछाने लक्षित अभिव्यक्ति दिँदै आएका छन्। भिजिट भिसामा गएर उतै घरजम गर्नु, उत्तिकै नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय भएको अन्तर्राष्ट्रिय कानुन अनुसार पनि गलत कार्य भएको बताएका छन्। यो राम्रो कार्य होइन, यसलाई कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको घुम्न जाने हो र फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ उनले भने। तर नेपालमा भिजिट भिसामा विदेश जानेहरू फर्केर आएपछि पनि देशको नागरिकता लिएर उपप्रधानमन्त्रीसम्म बन्न दिएको उनको भनाइरहेको छ। विदेशी नागरिकता विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उपप्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसैले गर्दा यो अभ्यास चलिसकेको देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु। घिमिरेले भने, साथीहरूले छातीमा हात राखेर भन्नुहोस्, आज तपाईँहरूलाई यो ठाउँमा पुर्याउने भिजिट भिसाको धेरै चिन्ता किन गर्नुहुन्छ भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इरानको जेलमा रहेका दर्शकबिन इरानको जेलमा रहेका 5 जना नेपाली स्वदेश फर्केका छन्। अदालतले थुनामुक्त गर्ने आदेश दिए प्रस्ताव तेह्रनाथ स्थित नेपाली आवेदनिक वाणिज्य दूत र अन्तर्राष्ट्रिय आप्रवास सङ्गठनको सहयोगमा 8 साउनमा हिजो उनीहरू काठमाडौँ आएका छन्। परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गरेर उनीहरू फर्केको जानकारी गराएको छ। इजरायल र इरान बीच भएको युद्धविराम प्रस्ताव स्थितिक्रम सहज हुँदै आएको छ। ती दुई देशमा द्वन्द्वको अवधिमा सरकारले भारत सरकारलाई अनुरोध गरेर 9 नेपाली स्वदेश फर्केका थिए। भारतीय विमानले 3 लटमा गरी 9 जना नेपाली नागरिकलाई फिर्ता गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका सांसद धवल शमशेर जबराले गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीको प्रदर्शनलाई गलत तरिकाले बुझिएको दावी गरेका छन्। हामीले संविधानमा दिएको अधिकार हात हत्या रहित शान्तिपूर्ण विरोध गर्ने क्रममा राज्यको तर्फबाट अत्याधिक र अनावश्यक बल प्रयोग भयो। जबराले शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, यहाँसम्म कि मञ्चमा राष्ट्रगान बजिरहेको बेला असुर ग्यास प्रहार भएको छ। आन्दोलनकारीलाई तितरबितर गर्ने नाममा प्रहरीबाट सयौं राउन्ड असुर ग्यास, रबर बुलेट र लाइभ बुलेट फायर भएको उल्लेख गर्दै उनले त्यसको एकजना आन्दोलनकारीको मृत्यु भएको र गोली लागेर 25 जनालाई घाइते भएको बताएका छन्। जीवन बचाउनका लागि एउटा गल्तीको सटरमा आश्रय लिन पुगेको स्मरण गर्दै उनले साँझ अस्पतालमा घाइतेहरूको उपचार गर्ने क्रममा आफूहरूलाई प्रहरीले गिरफ्तार गरेर प्रहरी परिषद काठमाडौँको जिल्लामा राखेर झुटो मुद्दा लगाइएको आरोप लगाउँदै आइरहेका छन्। हामी र हामीले बोकेको विचारलाई निरुत्साहन गर्ने उद्देश्यले देशद्रोही र साङ्गठिक अपराधसहित 4वटा झुटा मुद्दा लगाइएको छ। उनले भने, मलाई विश्वास छ कि यो मुलुकको गरिमा न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास रहेको छ भन्दै बताएका छन्। चैत 15 गते घटेको घटनाको विषयमा संसदीय छानबिन समिति गठन गर्न पनि उनले माग गरेका छन्। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने र दोषीलाई कारबाही होस् र दोषीलाई रिहाई होस् भन्ने मेरो माग रहेको भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन बारा पर्सा रौतहट आसपासका क्षेत्रमा गत वर्षको तुलनामा यस वर्ष मनसुनमा 20% मात्रै वर्षा भएको छ। सामान्यतया जेठ 15 देखि असोज 15 सम्म जुन, जुलाई, अगस्त, सेप्टेम्बरलाई मनसुन अवधि मानिन्छ। जल तथा मौसम विभाग सिमरा शाखा कार्यालयका अनुसार यस वर्ष जुन र जुलाईमा 320 मिलिमिटर मात्रै वर्षा भएको छ। यो गत वर्षको तुलनामा करिब 20 देखि 25% मात्रै रहेको छ। मनसुन अवधिको बाँकी 2 महिनामा सरदर वर्षा हुन्छ कि भन्ने आकलन मात्रै गर्न सकिने जल तथा मौसम शाखा सिमराका सहायक मौसम विरुद्ध लक्ष्मण प्रसाद कडेलले बताएका छन्। उनले सन् 2024मा मनसुन अवधिको 4 महिनामा 1508 मिलिमिटर वर्षा भएको जनाएका छन्। विगत 3/4 वर्षको तथ्याङ्क केलाउँदा गत वर्ष सरदरभन्दा बढी वर्षा भएको उनको भनाइरहेको छ। सरदरमा बारा पर्सा रौतहटमा एक सिजनमा 1200 मिलिमिटर वर्षा हुने गर्दछ। सिमरा विमानस्थल स्थित जल तथा मौसम शाखाले 100 देखि 150 किलोमिटर क्षेत्र आसपासको तापक्रम, वर्षा तथा हावामा पानीको मात्रालाई रेकर्ड राख्दछ।
सहायक मौसमविद कडेलले गत वर्षको 24 घण्टे तथ्याङ्क आधारमा असोज 18 गते सबैभन्दा धेरै अर्थात् 188.2 मिलिमिटर वर्षा भएको जनाएका छन्। गत वर्ष अधिकतम तापक्रम 41.5 डिग्री सेल्सियस मापन भएको उनको भनाइरहेको छ। त्यसैगरी सन् 2023 को 4 महिनाको मनसुन अवधिमा मध्य प्रदेशका जिल्लाहरूमा 1170 मिलिमिटर मात्रै वर्षा भएको तथ्याङ्क उल्लेख रहेको छ। सो वर्ष सबैभन्दा धेरै असोज 12 गते 150.6 मिलिमिटर वर्षा भएको कडेलले जनाएका छन्। सन् 2023मा पनि मध्य प्रदेशमा तापक्रम करिब 43 डिग्री पुगेको थियो। सन् 2022मा 1441 मिलिमिटर वर्षा भएको तथ्याङ्कले देखाएको छ। 2022मा अधिकतम तापक्रम 38.8 डिग्री र न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियस मापन भएको सहायक मौसमविद कडेलले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन मार्फत आफू एमालेमै रहेको र आफ्नो पार्टी सदस्यता कसैले खोज्न नसकेको बताएपछि एमाले उनको स्टेटमेन्ट र प्रस्तुतिलाई शालीन र भद्र भनेर टिप्पणी गरेको छ। भण्डारीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आफ्नो सदस्यताबारे पार्टीले गरेको निर्णयलाई आवेग, उत्तेजना र कसैको लहरको निर्णयको अर्थ नरहेको दावी गर्दै आफ्नो सदस्यता कसैले खोज्न नसकेको जिकिर गरेकी छिन्। मैले एमालेमा सदस्यता नवीकरण गरिसकेको छु, म अहिले पनि एमालेमै आबद्ध छु। भण्डारीले पछिल्लो समय पनि विविधपूर्वक नै सदस्यता नवीकरण गरेर पार्टीमा पुनः जोडिएको बताएकी थिइन्। भण्डारीले एमालेमा आफ्नो कुरा योगदान रहेकाले आफ्नो सदस्यता कसैले खान नसक्ने बताएकी थिइन्। मैले पार्टी सदस्यता लिएको 45 वर्ष भयो, कसैलाई लाग्दैमा मेरो सदस्यता खान सक्दैन र त्यो संविधान अनुसार पनि हुँदैन। तत्कालीन समय कोशी सगरमाथा इन्चार्ज रहेका मदन भण्डारीसँग आफूले पार्टी सदस्यताको शपथ लिएको स्मरण गराउँदै भण्डारीले जनचेतना मदन भण्डारीले स्मृति नेपाली सुखी नेपाली कसरी बनाउन सकिन्छ भनेर जनताको बहुदलीय जनवाद कार्यक्रम ल्याएको बताउँदै त्यसको आदर्श र मर्म अनुसार आगामी दिनमा पनि पार्टीमा काम गर्ने दोहोऱ्याउँदै आएका छन्। एमालेको नारा मदनको तस्बिर सूर्य चिन्ह रहेको ब्यानर मुनि बसेर आफ्नो सदस्यता कसैले खान नसक्ने भण्डारीको दाबीबारे एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शालीन भद्र तथा जिम्मेवारी भुलेको बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जे स्टेटमेन्ट राखेर सम्बोधन गर्नुभयो त्यो स्टेटमेन्ट र प्रस्तुति अत्यन्तै शालीन भद्र र प्रस्तुतिका लागि हिसाबमा धेरै राम्रो छ, हामी त्यसलाई ग्रहण गर्छौँ गौतमले भने। तर उहाँ सामान्य नागरिक होइन, उहाँले म पूर्व राष्ट्रपति हुँ भन्ने कुरा भुलेको देखियो। विद्यादेवी भण्डारी भन्ने पूर्व पार्टीको उपाध्यक्ष एवं कोही मानिसको एमाले सदस्यता नवीकरण नगरेको भन्ने विषयसँग नमिल्दो रहेको पनि गौतमको भनाइरहेको छ। उहाँले म पूर्व राष्ट्रपति हो, 7-7 वर्ष राष्ट्रपति भएको, देशको सर्वोच्च पदमा बसेको साझा व्यक्तित्व, संविधानको पालनाकर्ता र संरक्षणकर्ता भन्ने कुरा बिर्सिनुभयो। गौतमले भने यदि उहाँ सामान्य नागरिक मात्र भएको भए यो विषयमा छलफल नै हुँदैन थियो। उहाँलाई केन्द्रीय कमिटीबाट सदस्य नवीकरण गर्न आवश्यक र परम्पराले पनि मिल्दैन, त्यसैले उहाँले आफ्नो जिम्मेवारी भुल्नुभयो भन्दै बताएका छन्। तर भण्डारी आफ्नो पत्रकार सम्मेलनमा आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नभएको दावी गरेकी छिन्। म एक राजनीतिक व्यक्तित्व भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। भण्डारीले पछि नहट्ने प्रश्न पार्दै भनिन्, यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो बाँकी जीवन पनि राजनीतिमा लगाएर नै देश र जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेको छु। आफू कुनै पदप्रति लाल महत्त्वाकांक्षी र आशा शक्ति नरहेको भन्दै राष्ट्रकै सर्वोच्च पदमा पुगेर इतिहासमा आफ्नो नाम दर्जन गरिसकेको बताएकी छिन्। मेरो उद्देश्य भनेको पार्टीको सदस्य बन्ने, पार्टीलाई सबल शुद्धिकरण र एकताबद्ध बनाउने र राजनीति मार्फत देश र जनताको सेवा गर्ने नै हो उनले भनिन्। अनि मुलुक र जनतालाई समृद्ध र सुखी बनाउने अभियानलाई अगाडि बढाउने हो भन्दै बताएकी छिन्। भण्डारीले नेपालको संविधानले आस्थाको अधिकार र राजनीतिक दलमा आबद्ध हुने अधिकारीलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ स्मरण गर्दै संविधानको विभिन्न धारा, मर्म र भावना कोही कतैबाट पनि आफू दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने देखिएको बताएकी छिन्। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन, भण्डारीको भनाइरहेको छ। जबकि यसअघि नेकपा एमाले संविधानको धारा उपधारा देखाउँदै भण्डारी सक्रिय राजनीतिमा आउन नमिल्ने भन्दै सदस्यता नरहने निर्णय गरेको बताएका छन्। भण्डारीले पार्टीले आफ्नो सदस्यताबारे गरेको भनिएको निर्णयलाई आवेग र उत्तेजनाको भरमा गरिएको तर्क गरेकी छिन्। यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए तापनि वास्तविकतालाई सधैँ छोप्न सकिँदैन, भण्डारीले बताउँदै आइरहेकी छिन्। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका दर्शकवृन्द भित्र सार्वजनिक स्थलहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाले बताएको छ। हालै सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिकाभित्रको सार्वजनिक स्थलमा अत्याधिक धुम्रपान गर्ने काम भएको र जनगुनासो व्यापक आएपछि जरिवाना गर्ने गरी आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्। पाण्डेले भने सार्वजनिक स्थलमा धुम्रपान गर्न नपाइने व्यवस्था हुँदाहुँदै धुम्रपान भएको गुनासो हाम्रो हटलाइनमा धेरै आएको थियो। हालकै नगरसभाबाट पास भएको आर्थिक ऐन अनुसार प्रत्येक पटक 500 जरिवाना गर्ने निर्णय भएको छ। निजी सम्पत्ति बाहेकका अन्य स्थलहरूमा धुम्रपान निषेध गरिएको छ। पाण्डेका अनुसार तोकिएको स्थानमा बाहेकका स्थलमा सवारी साधन पार्किङ गरे सबै किसिमका मोटरसाइकल स्कुटरलाई 1000 जरिवाना गरिने बताएका छन्। सबै किसिमका चार पाङ्ग्रे सवारी साधन, कार, जीप, डेलिभरी भ्यानलाई 2500 जरिवाना गरिनेछ। मझौला सवारी साधन, मिनी बस, मिनी ट्रक लगायत 3500 जरिवाना गरिँदैछ। सबै किसिमका ठुला सवारी साधन, बस, ट्रकलाई 5000 जरिवाना गरिने बताएका छन्। प्रचलित कानुनले निषेध गरेको विज्ञापन गरेमा 10,000 जरिवाना गरिनेछ। बिना अनुमति सार्वजनिक स्थलबाट देखिने गरी होर्डिङ बोर्डमा विज्ञापन गरेमा 10,000 देखि 1 लाखसम्म जरिवाना हुन सक्ने बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।